डरबाट मुक्त छ त्यही अघोरी, जो डरबाट मुक्त भइसकेको छ, जो जन्म र मृत्युको खेलमा बन्धन भएर पागल भएर त्यहाँबाट मुक्त भएर हिँडेको छ त्यही अघोरी।
चलो अघोरी, कुन चाहिँ अघोरी हो?
मलाई यसले पूजा गर्न खोज्यो, त्यसैले मैले यसको जिउमा आउन खोजेको हो। हेर बाबु, म त दसैँ पुस्ता अगाडिको बाजे हुँ है। यसलाई अरुण नैमा लान्छु, तर म यसलाई नराम्रो गर्ने छैन, ज्ञान दिन लान्छु।
कहाँ?
मसान कसरी चलाइन्छ, मसानलाई चलाउने खेला हुने ज्ञान दिँदै हिँड्छु। र काली रक्त कालीको हो पूजा र महाकालको पूजा गर्न सिकाइ लान्छु।
मसान कसरी खेलाउँछ भन्नु पर्यो?
र म महाकाल मसान
मसान कसरी खेलाउँछ? मसान कसरी खेलाउँछ?
मसान एउटा मुलो खुट्टा अघि राखी म त उनीहरूलाई सिद्ध गराई बोला हुने।
ल म पुरा खेल्दै आउनु भन्नु पर्यो। तपाईँ यसको शाखा सन्तानको यो नानीको को पर्छ तपाईँ? राम्रो सिमाउनु को पर्छ? को पर्छ?
म यसको बाजे हो।
कुन चाहिँ बाजे हो?
म त 10-12 पुस्ता अगाडि हो। हेर,
कति पुस्ताको बाजे हो?
म लगभग 10 10 10 10
10 वर्षको बाजे हो? कुन चाहिँ बाजे हो?
म यसकै पितृबाजे हो।
जेठा बाजे, कान्छा बाजे, माइला बाजे, कुन चाहिँ बाजे हो?
म जेठा।
जेठा बाजे हो। त जेठा बाजे तपाईँ के भएर दाजुभाइ कतिजना तपाईँको? दाजुभाइ कतिजना थियो? कति भाइ दाजुभाइ थियो? त्यसको कुन चाहिँ दाजुभाइ हो तपाईँ? बताउनु पर्यो, हो कि होइन? बताउनु पर्यो, बताउनु पर्यो। तपाईँ 10 पुस्तकको चाहे 12 पुस्तक होस्, हामी कुनै मतलब छैन, लेकिन तपाईँको दाजुभाइ कति हो, त्यो दाजुभाइमा मध्येमा तपाईँ कुन चाहिँ दाजुभाइ हो बताउनु पर्यो मलाई।
म माइलो हो।
माइलो हो। तपाईँले बिहा गरेको गरेको थिएन?
गरेको थियो, गरेको थियो।
गरेको थियो नि। कति थिए सन्तान?
ए, 3जना।
3जना थियो। र त्यतातिर जानु त किन नगएको? त्यतातिर किन नगएको? त्यतातिर यसलाई किन आएको? तपाईँले के तपाईँको के गर्यो? घरमा बसेर बसेको न कता कहाँ के के गर्नुभयो तपाईँ माइला बाजे भन्नु पर्यो। ल तपाईँले के घर छोडेर हिँड्यो?
म त रक्त काली खेलाउने मान्छे हो।
तपाईँले के घर छोडेर हिँडेको?
छोडेर हिँडेको तर पुरा होइन।
कहाँ तपाईँको?
म अरुण मरा ठाउँमा त सती घाटमा घुम्दै हिँडेको हो।
हो, सतीघाटमा घुम्दै हिँडेको। कति वर्षमा तपाईँले बिहा गरेको बादमा घर छोडेको?
मैले त
बताउनु पर्यो, भन्नु पर्यो। कति वर्ष बिहा गरेको बादमा घर छोडेको तपाईँ, त्यो पनि त बताउनु पर्यो। त्यतिको हुँदैन नि त, ओगरी भनेर हुँदैन त, भन्नु पर्यो। आज हामी बुझ्नु चाहन्छौँ, भन्नु पर्यो। लो बुझ्नु, म त छोड्दैन नि त, म त्यहाँ झाँक्री पक्का हो, म त्यहाँको झाँक्री होइन, म त जस्तो मुन्टो पाउनु त छोड्दैन म। भन्नु पर्यो अब, लो भन्नु पर्यो, भन्नु पर्यो। कति वर्षमा तपाईँले घर छोड्नु भएको?
मैले 21 वर्षमा छोडी गएको हो, तर मैले 32-33 वर्षमा विवाह गरी आएको र मेरो 3 सन्तान थियो है।
ल ल ल कति वर्षमा बिहा गरेको तपाईँले?
2 छोरा 32 33 32।
कति वर्षमा बिहा गर्नुभयो तपाईँले त्यति बेला फेरि? फेरि झुट भन्नुपर्छ फेरि। कति वर्षमा बिहा गरेको? 21 वर्षमा तपाईँले छोडिदिनु भयो भन्छ, फेरि तपाईँले फेरि भन्छ यो 32 वर्षमा छोडिदिएको भन्छ। कसरी मिल्यो? मिलेन नि।
12 वर्ष मसान घाटमा बसेर
होइन होइन, त्यो मलाई म त्यो छैन, मलाई म खेले पनि सुरुबाट खेल्छु। तपाईँले कति वर्ष बिहा गरेर कति वर्ष आफ्नो स्वास्नी सीमा परिवारसँग बस्नुभयो, कति साल बस्नुभयो? ल भन्नु पर्यो, हो कि होइन? बुझ्नु पर्यो, हामीलाई बुझाउनु पर्यो, घर परिवारलाई बुझाउनु पर्यो। यतिकै म देउता भनेर हुँदैन त। हो लो लो त लो बुझ्नु पर्यो, खेलाउनु पर्यो, लो भन्नु पर्यो। ल ठिक छ, तपाईँलाई त्यति पनि याद छैन त्यही पनि चल ठिक छ। कति वर्ष तपाईँले आफ्नो परिवारलाई परित्याग गर्यो?
अहिले 12 12
कति वर्षमा तपाईँले घर छोडेको?
भन्नु पर्यो। कति उमेरमा छोडेको?
21मा।
21मा? 21 वर्षमा घर छोडेको हो? घर छोडेको ठिक छ, 21 वर्षमा। त सबसे पहिला तपाईँ कहाँ कहाँ घुम्नुभयो?
म वरुण नैमा खेल्ने एउटा अगोर।
कहाँ कहाँ बस्नुभयो तपाईँ?
म मन काम नादेखि माथि हिमालसँग पुगी फर्की आएको हो है।
ल, तपाईँ कहाँनिर कुन चाहिँ ठाउँमा बस्नुभयो? तपाईँले कहाँबाट तपाईँ अघोरी भन्छ, कहाँनिर चाहिँ अघोरी भनेको अर्थात् के हो? मलाई सिप बताउनु पर्यो आज। अघोरी केलाई भन्छ बताउनु पर्यो, भन्नु पर्यो। त्यति अघोरी हो भनेर भन्नु पाउँदैन त। कुन चाहिँ अघोरी हो? अघोरीमा त किसिम किसिम हुन्छ।
म काली कालको पूजा गर्दै हिँड्ने महाकाली अघोरी हो है।
हेलो हेलो हेलो
हो, ल बताउनु पर्यो।
हेलो,
ल
भन त। यहाँ पूजा गर्दैछ कि म यहाँ भिडियो बनाउँदैछु, भन त, काम छ।
सत्य भन, सत्य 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 सत्य।
पूजा गर्दैछ अहिले।
यहाँनिर आऊ भने त्यहाँनिर बात काटेर चल को हो?
कल्पनाको भाइ हो।
चल सत्य भन्नुपर्छ, सत्य भन्नुपर्छ,
सत्य
आउने आऊ भन न।
भन्नु पर्यो, भन्नु पर्यो,
मैले आएँ।
बताउनु पर्यो, बताउनु पर्यो। आज तपाईँ आज ठिक छ, तपाईँ त्यसरी आउनुभयो, त्यो पनि तपाईँलाई मार्छ। अघोरी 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 भन्छ। अघोरीको के तपाईँले यस्तो ज्ञान पाए कि तपाईँको अघोरी भयो? अघोरी कस्तो लुगा लगाउँछ?
म कालो लगाइ हिँड्ने हो है।
के लगाउँछ?
म कालो लगाइ हिँड्ने हो।
कालो लुगा कुन लगाउँछ?
कालो मै अघोरीले लगाइ हिँड्ने महाकालो महाकालीको पूजा गर्दै हिँड्ने रगतको बलि पनि खाइ हिँड्ने मै हो है।
कहाँ अघोरी कति बजी पूजा गर्छ?
म मध्ये राति मसान घाटैमा गई पूजा गरी आउँछु।
अच्छा अच्छा, र कति बजी कुन चाहिँ दिन पूजा गर्छ मसानको?
म
भन्नु पर्यो, बुझ्नु, म बुझ्नु चाहन्छु। त के के को बलि दियो तपाईँले?
म बोका कुखुरा कालो चिज अर्को बलि खाँदै दिँदै हिँड्ने मै हो र घरको कुनै देउताको पनि पूजा गरी हिँड्ने मै हो।
यता यता बस्ने बस्ने, यता यता आउने, यता सवाल जवाब हुन्छ। जब तपाईँसँग पैसै थिएन, अघोरीमा केही थिएन, त कहाँबाट बोका पायो तपाईँले? कहाँबाट किन्नु पायो?
बोका म अगर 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 रै हुँ।
हो कि होइन? तपाईँ त अघोरी हो, त घुम्दै हिँड्यो। कहाँबाट कसले पैसा दियो?
म मागी खाने होइन, कसैको घर दैलोमा गई माग्ने वाला होइन। काम क्रोध लोभ मोह माया त्यागी हिँड्ने म त घरमा पनि थियो है, कतै किन्दै हिँड्ने मै हेरे।
पैसा कहाँबाट पायो तपाईँले? पैसा बेगर त बोका पाउँदैन त फेरि। होइन, पैसा बेगर त बोका कति पाउँदैन त। कहाँबाट पायो? कहाँबाट पायो भन्नु पर्यो त्यो पनि।
म जता हुन्छ त्यतै पूजा गरी आउने
लोगे बेगर पैसा कसैले दिन्छ बोका? कुखुरा बाख्रा दिन्छ कसैले? भन्नु पर्यो, झुट भन्दै होइन मसँग। लो भन्नु पर्यो। लो म अघोरी। नानीलाई के गर्ने? के नानीलाई के हो? तपाईँले यसलाई अघोरी बनाउँछ? अघोरी बनाउने हो? यसलाई कहाँ लैजाने?
म
कुखुरालाई बनाउँछ? ल पुरा पुरा मसँग खेल्ने आज, म छोड्दैन आज। अघोरीको अघोरी हो म, अघोरीको अघोरी महाअघोरी हो म। ठिक छ नि?
त्यसैले त आएको म। लटे झाँक्री मात्र होइन, अघोरी पनि हो भनेर नत्र म आउँदिनँ थिएँ।
अघोरीको अघोरी महाअघोरी हो।
लटे झाँक्री मात्र होइन, अघोरी पनि हो, त्यसैले आएको हो।
म शमशान घाटमा नि बसेको,
शमशान घाटमा बस्ने त्यही भएर आएको। त्यसैले मैले अरूकोमा पनि लगेँ, तर त्यति बाँकी पुटार आइन। तर तेरोमा आउँदा एकैचोटिमा बाँकी फुटाइ आए होइन।
म त 21 दिन तक शमशान घाटमा बसेको,
हो, म मान्छु।
मान्छेको मासु खाएर बसेको,
हो, मान्छेको मासु पनि खान्छ।
त्यो अघोरी हो म।
ओ मान्छु,
ठिक छ?
ठिक छ।
मान्छेको मासु खाएर बसेको म त।
हो, मान्छेको मासु पाउँदैन।
त्यत्तिकै मसँग ज्ञान पाउँछ? मान्छेको मासु खाएर बसेको अघोरी हो
मसान हिँड्नुपर्छ, डुल्नुपर्छ। यो होइन कि शरीरमा मात्र आउँछ, प्रत्यक्ष पनि हुन्छ है।
म। त्यो हो झाँक्री भनेर मात्रै होइन, म मसान सीमा खेल्ने झाँक्री हो।
होइन,
अघोरी भने अघोरी हो।
अघोरी भनेको अघोरी हो।
मान्छेसँग बस
जसले जन्म मृत्यु को हो खेलबाट जिउँदै मुक्ति हुन्छ, कोही देखि गर बलि खाइदिन सक्छु म त, हेर है।
ठिक छ, ठिक छ। अब तपाईँको शाखा सन्तानमा एउटा ठुलो एउटा धामी हो, त्यो के पर्छ?
त्यो बाजे नै त पर्दैन, नातिहरू पर्छ।
हो, ल, अब त्यो नाति आयो भने तपाईँ कहाँ जान्छ फेरि?
नाति बाजेको टन्न आइकन नातिको आउने छैन।
अर्को हो, तपाईँ त फेरि तपाईँलाई म अब तपाईँलाई भन्नुहोस्, अब बाइचान्स म तपाईँलाई अब
हो पनि हुनुपर्छ र शरीरले पनि हुनु सक्नुपर्छ। त्यही अघोरी महादेवको पूजा गरेर हिँड्नुपर्छ, अनि पो हुन्छ त हौ।
ठिक छ, ठिक छ, ल राम्रो छ। म जय खेला एकछिन यसलाई पानी उ दिउँ है, फेरि बिसाउँछु एकछिन है, एकछिन फेरि एकछिन थाप्छु, फेरि बिसाउँछु है।
हुन्छ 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 हुन्छ।
लो है, एकछिन छोड्दै, एक दुई छोड्दै, एकछिन छोड्दै, फेरि बोलाउँछ होला, छोड्दै छोड्दै, छोड्दै एकछिन म बोलाउँछ होला। चल, एक दुई जा। शान्ति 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 शान्ति। ल पानी चाहिँ थाल्यो, एकछिन उठ्नु। देवी देवता खेल्यौँ लायौँ लो लो। यसैको नानीको सत्य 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 हामी कुल खेल्न आउँछु। लो बाजेहरू, जिजु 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 बाजेहरू, यसको अत्यन्त राम्रो शक्ति बाजे अब है, कुलहरू खेल्दै अब है, यसो नानीको शरीर लो कुलै खेल्नु खेल्दै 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 है लोइ खेल्दै लोइ है
म त बाबु कुनै को दामी दामी बनी
लोइ कुलै खेल्नु खेल्दै है लोइ कुल खेल्दै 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 है कुलै कुलै खेल्दै खेल्दै है ओगरी सोगरी कुलो कुल अब है कुलै सत्य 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 लोइ कुल कुल खेल्नु खेल्दै अब दुईटा झगडा हुनु पर्यो, दुईटा झगडा यस्तो शरीरभित्र दुईटा झगडा गर्ने बनाउनु, एउटा कुलले एउटा घरको कुल बाजे जिजु बाजेहरू कुलको
बलि खाने पनि मै हो, कालो बोकाको बलि खाने मै हो, हेरै भेडाको बलि खाने मै हो। हामी झगडा गर्दैन है, हामी त हाम्रो एउटै वंशको, हामी झगडा गर्ने छैन है।
लो लो अब को हो तपाईँ? अब
म कुलकै धामी बाबु, म सातै पुस्ताको हो।
कति पुस्ताको तपाईँ? तपाईँलाई यसले नानीलाई त ओगरी बनाउँछु भन्दैछ, बनाइदिने कि नबनाइदिने?
म दिन्छु, मेरै कुल बनाएको हो र म पनि नराम्रो होइन, महादेवको पूजा गर्ने हो। यो नराम्रो होइन, डकिनी बक्सीहरूलाई महादेव दिन्न, तर अघोरी त मेरो घरमा स्वीकार हुन्छ।
ओगरी पूजा गर्छ, लेकिन अब तपाईँले भनियो त नानीलाई रस्ता बाटोबाट कतै जङ्गलतिर कतै घरबाट छोड्ने को जिम्मेवारी हुन्छ? कुल जिम्मेवारी हुन्छ?
मै भए जङ्गल पानी जान्छ, घाटमा पानी बस्छ, सबै गर्छ, तर कुलको नियममा बस्छ, तर अघोरीको पनि नियममा बस्छ। जङ्गल जाँदा अघोरी बैरागी बन्छ, घरमा पूजा गर्दा कुलै हुन्छ।
नै म त्यो घरमा लगेर त्यसरी जङ्गलतिर कतैतिर लग्यो भने नानीलाई कसले
अरे म बचाउँछु, म बचाउँछु, मेरो जिम्मामा म हो,
बचाउँछ? अघोरी होइन, मलाई बाजे चाहियो।
म बाजे नि हो हेरे, म बाजे नै हो।
लोइ ओम नमः क्लिम क्लाङ ब्रिङ ब्राङ नमः। लोइ बन्देउता बन्देउ सत्य सत्य खेले लोइ बाजे बाजे जिजु जिजु बाजेहरू आवै खेल्दै खेल्दै आवै सत्य सत्य महाराजा महाराज लोइ बाजेहरू, तपाईँ एकदम जन्म पत्रिका नै बनाउने बाजे हो, एकदम यो जन्म कुण्डली पनि गर्ने हो, पहिला पहिला जन्म कुण्डली गर्ने हो, अत्यन्त भएर पाठ पूजा पनि गर्ने बाजे हो, अलि हस्तरेखा पनि हेर्ने बाजे हो, र अरू भन्दाखेरि अलिकति झारफुकहरू थाले ढेङ्ग्रो पनि बजाउने बाजे।
आउँछ आउँछ, ड्याङ्ग्रो पनि बजाउने म, वन चाकरीबाट पनि ज्ञान सिकेको हो मैले।
सत्य सत्य लोइ लोइ सत्य सत्य लोइ सत्य सत्य लोइ सत्य सत्य। यसलाई चाहिँ एकदम अब खाप्चे भएर जानु है, सत्य खाप्चे, जय खाप्चे, खाप्चे भएर जाने खाप्चे। त्यो पुरा ओगरी हटाउने,
हटाउँदैन म अघोरी, यो मेरो घर परिवारको हो, त्यसैले म हटाउन सक्दैन है बाबु, हटाउने छैन।
ओगरी हटाउने नै हटाउनु पर्छ। किन नानीलाई कतै लगाउँछ?
यसले पनि अघोरीलाई मान्छ, त्यसैले म हटाउने छैन।
नै
कुल दोष बचाउने हो, राम्रो बाटोमा लाने हो, त्यसैले यसको चित्त दुखाएर म लान सक्दिनँ। तर वन जङ्गलैमा हिँड्दा पक्कै बजा हुने छु, साथै बाजा कसम भइहाल्छ।
नै अब यो नानीलाई भोलि त्यहाँ जङ्गलतिर लैजाला। किन लैजाने जङ्गलमा? किन लैजाने जङ्गलमा?
ज्ञान सिक्न खोज्छ, त्यसैले यसलाई लान्छ र यसको जिउमा आउने देवी देवता म एउटा कुल मात्र हुने छैन, देवी देवता लिई अरू धेरै खेलाइ हिँड्ने छ है, तर कुललाई पनि मानी लानु पर्छ।
किन लैजाने?
सर्वप्रथम हुँदै हुन्छ, त्यहाँबाट बाहिरी देवी देवता हुँदै जान्छ। यो हो।
सत्य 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 सत्य। लु त, लु त, बताउनु त। अब त्यो अघोरी कसरी मरेको?
अघोरी
के हो, कसरी मरेको?
अघोरी घाट बाही बस्दा त्यहाँनिर पुरै सिद्ध आसन गरी सिद्ध योगी थियो त्यो हो। त्यसैले आफ्नो प्राण आफै त्यागी दियो। आफ्नै गुरुहरूले लगो, आफै जान्छु भनी मलाई धेरै बाँच्न मन छैन। ए भगवान, मलाई लैजाऊ भनी आयो। त्यसैले त्यसलाई लगो।
तपाईँको यो पार्थिव शरीरहरू चाहिँ कसले के गर्यो त्यो चाहिँ?
अन्तिम शरीर गरेन।
13 दिनको क्रिया गर्यो?
ए बाबु,
त फेरि तपाईँ त काँचो बाई हो।
गरेन, गरेन, त्यसको क्रिया गरे न।
तब त फेरि तब त कसले गर्यो?
त्यहीँ पुरी दिएको थियो उसकै चेला चेली अरू थुप्रै थियो।
कहाँ पुरिदियो?
त्यहाँ सती घाट मन काम नैमा सानो छ है, नेपालै हो अरुण।
नेपालमा भने इन्डियामा? नेपालमा कसले पुरिदियो?
त्यहाँ उसकै चेला अरू थुप्रै थियो है बाबु, त्यसैले उसलाई पुरी दियो है त।
सही सही बताउनु पर्छ। अब तपाईँ के काँचो भाइ हो?
म काँचो वायु त होइन, संस्कार गरे न भन्दै महा हुँदै न हो, त्यो त अघोरीकै नियम संस्कारबाट गयो। त्यसैले है यता ब्राह्मण नियमबाट गए न है त।
अघोरी बाबा, तपाईँलाई हामीले थान दिन्छु, मान दिन्छु, सम्मान गर्छु, तपाईँलाई घरको भित्र राख्छु। मलाई लेकिन नानी सेफ चाहिन्छ।
सेभ हुन्छ पुरै, मै रक्षा गर्ने हो। यसले मलाई पहिलो नम रमा यसले कुललाई पनि तोडी जङ्गल पस्न हिँडेको हो त्यो हो है। पहिलो नम्बर महा भक्ति भावनाबाट महिमा आउँछ त्यसैले है त।
भाइ, त्यो कुखुरा लिनु त, त्यो कुखुरा लिनु त, त्यो कुखुरा लिनु त, कुखुरा लिनु त। चलो चलो। अच्छा अघोरी, ठिक छ। अघोरी बाबा, तपाईँलाई हामीले मान सम्मान दिन्छु, ठिक छ? चलो
हो।
चलो चलो। त्यसलाई टाउको धुलाइदिनु त, टाउको धुनु
तल खुट्टा बाँधेको छ।
भाइ, टाउको धुनु त, चोखो पानी टाउको धुनु त। राम्रोसँग लगाइनु पर्छ।
यो बाटो माई लैजान्छु है म त अझ त्यही बाटो त्यागी निक्लो हो है म त।
मलाई के हामीले कसरी थाहा छ कि तपाईँ अघोरी हो भनेर?
मेरो जिउमा रक्त कालीको हो पूजा गर्ने माता फेरि आउन गयो। त्यसैले मैले त्यहीँबाट पनि पूजा आराधना गर्दै गएँ र मसान पनि खेला हुन थाले।
बाबा, त्यो छोड्दा के पनि हुन्न, त्यो राख्दैन, के हुन्न यार। ए भगवान्, त्यो छोड्दैन, के हुन्न त्यो।
त्यसैले म अघोर विद्या महासिद्ध पुग्दै पनि गएँ।
ए यार, त्यो धुइदिनु त, टाउको साउको धुइदिनु। ल ल, म सिद्ध सबै म गर्छु अहिले, सबै सिद्ध उद्ध गर्छु है, सिद्ध उद्ध गरिदिन्छु, राम्रो पूजा गरिदिन्छु, राम्रो थान मान दिन्छु।
बाहा रक्त काली आउँथ्यो मेरो जिउमा, यति कम्ब फुटाइ आउँथ्यो कि लगभग शरीरमा कम्प आउँदा लगभग होस पनि त्यति रहँदैन थियो है त।
ल ल ल ल, अब तपाईँलाई थान मान घरमा बनाइदिन्छु, सबै दिन्छु, दान पनि दिन्छु, दान दक्षिणा सबै दिन्छु, ब्राह्मणको नियम पनि गरिदिन्छु, पिण्डदान पनि दिन्छु, हामीले सब चिज गरिदिन्छु, ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ।
लेकिन नानीलाई सताउने नै ज्ञान दिने हो।
म सताउँदिनँ, ज्ञानैको बाटोमा लान्छु।
ल, उसमा लैजाने होइन, जङ्गलतिर पनि लैजाने होइन।
जङ्गल लैमा पनि लैजाँदिन होइन, कहिले काहीँ त लानै पनि पर्छ, तर म नभने लैजाँदिन।
अरू
यसको पनि शिक्षा बुझी मात्र लान्छु।
ल ल।
अन्त।